नमस्कार आदरणीय दर्शक, आज हामी विशेष संवादमा विशेष कुराकानीमा छौँ। आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीश भइसकेपछि यो देश र जनताको लागि न्यायालयमा साँच्चीकै आमूल परिवर्तन गर्नुभयो त? उहाँ सफल प्रधान न्यायाधीश हो त? उहाँले गरेका निर्णयहरू साँच्चीकै कति सफल भए, कति विवादमा परे, कति उहाँले जनतालाई न्याय दिनुभयो, पीडित जनतालाई। आजको कार्यक्रममा हामी गहिरो समीक्षा गर्दैछौँ। पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, सशस्त्र प्रहरीका डीआईजी, पूर्व डीआईजी रञ्जन कोइराला प्रकरणले यतिखेर देश तातेको छ। उहाँ जसरी छुट्नुभयो, उहाँलाई जसरी रिहाई गरियो, अहिले आएर जताततै बहस छ र सरकारले पनि, महाधिवक्ताको कार्यालयले पनि पुनरावलोकनको लागि यतिखेर जुन किसिमको प्रक्रिया अगाडि बढायो, सर्वोच्च अदालतले पनि अनुमति दिइसकेको छ। अब के होला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो बीचमा दुईजना युवा अधिवक्ताहरू हुनुहुन्छ, एकदम परिचित अनुहार। सरोज गिरीजी, तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। कृष्ण प्रसाईजी, तपाईँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरोजजी, तपाईँबाट सुरु गरौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कति सफल कति असफल प्रधान न्यायाधीशको रूपमा उहाँको कार्यकालको कुरा गर्दाखेरि
हेर्नुहोस्, प्रधान न्यायाधीशको विषयमा कुरा गर्ने या न्यायाधीशको विषयमा कुरा गर्ने एउटा कानुन व्यवसायीको हैसियतले उहाँ सफल, उहाँ असफल, उहाँका यो डिसिजन राम्रो, यो नराम्रो, अथवा यो फैसला राम्रो, यो फैसला नराम्रो भन्ने हैसियत म राख्दिनँ।
किन राख्नुहुन्न तपाईँ?
पहिलो कुरा मलाई के विश्वास छ, भने त्यो होइन, हैसियतको कुरा मलाई के विश्वास छ भने प्रधान न्यायाधीश, न्यायाधीश र सबै जजसले न्याय सम्पादन गर्नुहुन्छ, जजसले न्याय सम्पादन गर्ने भूमिका निभाउनु भएको छ, उहाँहरूले विधि, संविधान, कानुन र स्थापित मूल्य मान्यताको आधारमा, कानुनका स्थापित सिद्धान्तको आधारमा निर्णय गर्नुहुन्छ, निर्णय गर्नुपर्छ र निर्णय गर्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु र विश्वास राख्नुपर्छ।
तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्न?
हामी सबै नागरिकले, मैले, तपाईँले अथवा न्याय र कानुनको सम्बन्धमा चासो राख्ने मात्रै होइन, सम्पूर्ण नागरिकले अन्तिम विश्वास गर्ने निकाय भनेको अदालत हो।
सर्वोच्च अदालत नै हो, अदालत नै हो, सबै खाले अदालत हो,
सर्वोच्च अदालत मात्रै होइन, सबै न्याय सम्पादन गर्ने सबै अदालतहरूले सबै अदालत
आस्थाको धरोहर हो नि त, होइन, नेपाली जनताको। सरोजजी,
एक्ज्याक्टली सबै न्यायाधीश सक्षम छन्, अदालत कम्पिटेन्ट छ, अदालतले जनताका अधिकारहरूलाई सुनिश्चित गर्छ भन्ने कुरामा विश्वास नगर्ने हो भने हामीले कहाँ जाने? अन्तिम आस्थाको केन्द्र के हो? अदालत हो, होइन? त्यसकारणले पनि मलाई के लाग्छ भने अब यो सार्वजनिक रूपमा एकजना न्यायाधीश सफल भए कि भएनन् अथवा यो फैसला ठिक भयो कि भएन भनेर बहस गर्नु मलाई धेरै उचित लाग्दैन।
होइन, मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि सुन्नुहोस् है सरोजजी, आजको दिनमा अहिलेको अवस्थामा उहाँले प्रधान न्यायाधीश भइसकेपछि चालेका कदमहरू त धेरै थिए नि त। भ्रष्टाचार रोक्नको लागि कति सफल हुनुभयो उहाँ र मुद्दा फर्चौटको लागि उहाँले चालेका कदम कति सफल हो भन्नुहोस् न, त्यतै जाउँ न हामी।
हेर्नुहोस्, होइन, ठिक छ, प्रधान न्यायाधीश भइसकेपछि उहाँले धेरै राम्रा कामहरू पनि गर्नुभएको छ। कतिपय यहाँ सुन्नु पहिला मेरो कुरा, कतिपय मान्छेहरूलाई यो फैसलाको कुरा नि राम्रा नराम्रा, सफल र असफलको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले मुद्दा जित्नुभयो, तपाईँको मुद्दा छ, तपाईँलाई के लाग्छ, राम्रो फैसला आयो, राइट, यो ठिक छ, यो न्यायाधीश ठिक, यो न्यायाधीश राम्रो।
के के गर्नुभएको छ बुँदागत रूपमा भन्नुहोस् तपाईँ।
अब तपाईँले मुद्दा हार्नुभयो या तपाईँको पक्षले मुद्दा हार्यो या तपाईँले जितोस् भनेको मान्छेले या तपाईँले यो मुद्दामा यस्तो खालको फैसला होस्, मेरो कुरा सुन्नु न, फैसला होस् भन्ने चाहना राख्नुहुन्छ, तर त्यो अनुसारको फैसला भएन भने यो न्यायाधीश असफल, यो न्यायाधीश नराम्रो र कतिपय अवस्थामा त यो न्यायाधीशले घुसै खायो, यो न्यायाधीशले पक्षसँग मिल्यो, यो हुनै हुँदैन थियो भनेर टिका टिप्पणी गर्ने प्रचलन छ। त्यो गलत हो। किनभने अदालतले के को आधारमा निर्णय गर्छ? अदालतले निर्णय गर्ने भनेको अदालतसम्म पुगेका कागजपत्र, पक्षका कुरा र यदि फौजदारी मुद्दामा हो भने सरकारले लगाएको अभियोग र त्यसमा डिफेन्स लयरहरूले गर्ने डिफेन्स, यसको आधारमा र स्थापित मूल्य मान्यता र सिद्धान्तको आधारमा र त्यहाँ प्रड्युस गरिएका प्रमाणको आधारमा अदालतले निर्णय गर्ने हो, न्यायाधीशले निर्णय गर्ने।
त्यसो प्रमाणको आधारमा न्यायाधीशहरूले निर्णय गर्ने हो, सर्वोच्च अदालतले निर्णय अथवा विभिन्न अदालतले गर्ने हो।
गर्ने नै अरू के को आधारमा, अरू के को आधारमा?
तर मलाई एउटा कुरो बताउनुहोस्, सुन्नुहोस् सरोजी, रञ्जन कोइराला प्रकरणमा प्रधान न्यायाधीश चुक्नुभयो कि भएन त?
टेलिभिजन सुनेर त निर्णय गर्दैनन् न्यायाधीशले। प्लिज
ठ्याक्कै भन्नुहोस्, उहाँले किन रिहा गर्नुभयो त?
मलाई यहाँ सुन्नुहोस्, सबभन्दा पहिलो कुरा यहाँ सुन्नु, यहाँ
20 वर्ष उहाँलाई सर्वोच्च सहित कैद चाहिँ सुनाइएको थियो जिल्ला अदालतले, उच्च अदालतले।
राइट, यस्तो हुन्छ, अदालतमा मुद्दा विचाराधीन छ अहिले, हो, किनभने उहाँ र अर्को एकजना न्यायाधीश सहित डिभिजन बेन्चले उहाँको के अरे कैद घटाउने निर्णय गरिसकेपछि त्यो सार्वजनिक सरोकारको विषय समेत भयो, हामी सबैको जानकारीमा समेत आयो, सबै मुद्दाहरू त्यसरी आउँदैनन्, यो मुद्दा आयो र आइसकेपछि के भयो भने महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन पनि को निवेदन दियो, पुनरावलोकनको निस्सा पनि भइसक्यो। अब के छ अहिले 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 त्यो मुद्दाको स्ट्याटस के हो भने सर्वोच्च अदालतमा रिभ्यूको क्रममा छ, रिभ्यू हुने क्रममा छ, हो।
होइन, अब फेरि रिभ्यू होला होइन, एउटा निर्णय होला, अदालतले अर्को निर्णय गर्ला, त्यो हेर्न बाँकी छ।
भनेपछि सुन्नु न, हो होला,
आजको दिनमा श्रीमानले गरेको, न्यायमूर्तिले गरेको, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमाराले गरेको निर्णय ठिक कि बेठिक?
बाँकी छ, हो होइन, उहाँले यस्तो, यहाँ सुन्नु, मैले के भन्छु भने अदालतमा विचाराधीन मुद्दामा मैले ठिक र बेठिक भन्न मिल्दैन।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
पहिलो कुरा ठिक हो या बेठिक हो भन्न मिल्दैन।
तर निर्णय त भइसक्यो नि त, श्रीमानले गरिसक्नुभयो नि त, 11.5 वर्ष उहाँलाई कैद मिना गर्नुभयो नि त।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, गर्नुभयो उहाँले के को आधारमा गर्नुभयो भने उहाँले त के अरे उहाँलाई चाहिँ कैद मिना गर्न मलाई मन लाग्यो भनेर गर्नुभएको त होइन होला, हो। उहाँलाई गर्दाखेरि उहाँलाई राहत हुन्छ भनेर गर्नुभएको भने केही न केही त मा टेक्नु त भयो होला नि, छ कि छैन? उहाँले फैसला गर्दाखेरि, त्यो आदेश गर्दाखेरि अदालती बन्दोबस्तको 188 नम्बरलाई टेकेर जहाँ चाहिँ के अधिकार दिइएको छ भने न्यायाधीशलाई, मुद्दा फैसला गर्ने हाकिमलाई, निर्णय गर्ने हाकिमलाई भन्ने भाषै त्यही हो, हाकिमलाई यदि चित्तमा पर्यो भने सजाय घटाउन सक्छ। कुरा के हो भने यो सरोकार सार्वजनिक सरोकारको विषय भएर मात्रै यहाँ आयो।
न्यायाधीशको चित्तमा पऱ्यो भने मुद्दा घटाउन सक्छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यो पहिलो केस होइन नि, यो पहिलो केस हो सजाय घटाएको या जरिवाना घटाएको। हजारौँ केसहरूमा माथिल्लो अदालतले सजाय घटाइदिन सक्छ। कैयौँ मुद्दाहरू छन् त्यस्ता, हामीले गरेका मुद्दाहरू छन् त्यस्ता। त्यसकारणले सजाय घटायो भन्ने मात्रै होइन कि के को आधारमा घटायो, घटाएको ठिक हो कि होइन भन्दा घटाउने अधिकार कानुनबाट, कानुन बमोजिम प्राप्त गरेको हो कि होइन, त्यो चित्त भन्ने शब्द नै मुलुकी ऐनमा राखिएको छ होइन। तर कुरा के हो भने यहाँ सुन्नु,
अब न्यायाधीशको अथवा न्यायमूर्तिको चित्तले गर्दाखेरि छुट भयो होइन, तपाईँको भनाइ।
हो अहिले हेर्दाखेरि, यहाँ सुन्नु है, अहिले हेर्दा यहाँ हेर्नु, कुरा के हो भने नि, कुरा के हो भने उहाँले कानुन बमोजिम त्यो निर्णय गर्नु भएको छ भने त्यो राइट हो। हामीले हेर्दाखेरि र त्यो भाषा हेर्दाखेरि र सम्बद्ध कानुनलाई हेर्दाखेरि अहिलेसम्म त्यो निर्णय गर्न मिल्ने देखिन्छ।
अब कृष्ण प्रसादजी तपाईँ भन्नुहोस्, उहाँले भन्नुभयो निर्णय गर्न मिल्छ रञ्जन कोइराला प्रकरणमा न्यायमूर्तिले, प्रधान न्यायाधीशले अथवा न्यायाधीशले जे गर्नुभयो ठिक गर्नुभएको तर्क आयो, तपाईँ विमति राख्नु चाहिँ सहमति।
हजुर, 2072 सालदेखि 4 जना न्यायाधीशहरू विवादित हुनुभयो। यतिसम्म विवादित हुनुभयो, उहाँहरूले यस्तो संवेदनशील मुद्दाको विषयमा फैसला गर्नुभएको थिएन। उहाँले एउटा मानवीय संवेदना, मूल्य र मान्यताभन्दा बाहिर गएर कानुनलाई यसरी घाँटी न्याकिदिनु भयो कि मलाई लाग्छ अब यो एउटा नजिर यस्तो बस्यो, यसले लामो समयसम्म एउटा नेपाली जनमानसमा न्यायप्रतिको अवधारणा, अदालतको विश्वास पूर्ण रूपमा गुमेर गयो।
कसरी घुमेर गयो? तपाईँलाई थाहा छ सर्वोच्च अदालतले धेरै मुद्दाहरू उल्टाएको छ क्या, विगतमा पनि हेर्नुपर्छ क्या, छुट दिएको छ,
उहाँले भन्नुभयो
कैद मिना पनि गरेको छ, मैले हेरेको छु नि धेरै।
स्थापित मूल्य मान्यताको आधारमा निर्णय गर्नुभयो भनेर भन्नुहुन्छ। त्यही स्थापित मूल्य र मान्यताको आधारमै निर्णय गरेर उहाँले जन्मकैद पाएको एउटा अपराधीलाई 8.5 वर्षमा छुटाइदिनु भयो। अब विचाराधीन भनेर भन्दै हुनुहुन्छ, त्यो विचाराधीन होइन, उहाँले त छुटाइसक्नु भयो। अब यसको रिभ्यू मात्रै हुने कुरा हो। प्रष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने रञ्जन कोइराला आफ्नी श्रीमतीलाई टुक्रा टुक्रा बनाएर काटेर टिस्टुङमा लगेर पोलेर बेपत्ता बनाएर आएको एउटा अपराधी हो। यो जिल्ला अदालतले पूर्ण रूपमा यसलाई फैसला गरेको छ, यसलाई उच्च अदालतले सदर गरेको छ। सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले यो अपराध राज्यको स्रोत साधन प्रयोग गरेर गर्नु भनेको यो सरासर संसारमा यो प्राकृतिक न्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त कुनै पनि एउटा सामान्य लेम्यानले बुझ्ने कुरामा पनि यो सर्वथा यो ठिक होइन।
ठिक होइन भने तपाईँ भनिरहनु भएको छ, तर पनि विगतमा पनि सर्वोच्चले यस्तो निर्णयहरू गरेको नजिर त छ नि, तपाईँले अध्ययन गर्नुभएको छ नि कृष्णजी?
विगत एकदम मैले एकदम यो उहाँले भनेका उहाँले
एउटा मात्रै निर्णय होइन नि त आजको दिनमा। अहिले त रञ्जन कोइराला प्रकरण राष्ट्रिय बहस बनेको छ, हरेक क्षेत्रमा यसको चर्चा परिचर्चा र बहस भइरहेछ होइन।
हो हो
तर मेरो भनाइ के भन्दाखेरि न्यायमूर्तिले एउटा निर्णय गर्नुभयो, प्रधान न्यायाधीशले एउटा निर्णय गर्नुभयो, तपाईँहरूले यसलाई राजनीति गर्न खोज्नुभएको
हो हो यसलाई राजनीति होइन। म अहिले तपाईँले भनिसक्नु भएको छ, अधिवक्ताहरूसँग बहस गरिराखेको जो भन्नुभएको छ राजनीतिको कुरा भएन। एउटा संस्कृतमा एउटा श्लोक छ, त्वदीयं वस्तु गोविन्द तुमेव समर्यते भन्छ। तपाईँले दिएको जुन वस्तु थियो त्यो वस्तु चाहिँ मैले अब तपाईँलाई चढाइदिएँ भनेर अब श्रीमानले नेपालका प्रधानमन्त्रीलाई लिएर गएर दिल्लीमा बुझाएर आउनुपर्छ। एक दोस्रोमा के भने अलिकति बचे खुचेको अलिकति आस्था नेपालीहरूमा भएको त्यो सबै सर्वनाश खत्तमै एकदम त्यो कुनै उठ्नै नसक्ने गरी उहाँले खत्तम गरिदिनु भयो।
कसरी? किन भन्दा हाम्रो देशमा एउटा मुद्दाले गर्दाखेरि, एउटा मुद्दाको फैसलाले गर्दाखेरि न्यायालय सबै खत्तम भयो भने भन्न मिल्छ?
कसरी भने तपाईँको
बताउनुहोस् न मलाई कृष्ण प्रसादजी।
1679मा फ्रेन्चहरूले कोलोनाइज गरेर इन्डियामा राज्य गर्दै थिए। त्यो रात 99को बेलामा ब्रिटिस र फ्रेन्चहरूको अन्तिम युद्ध भयो। अन्तिम युद्धको एक घन्टाले फ्रेन्चहरूलाई भगाएर ब्रिटिसहरूले कोलोनाइज गरेर लगभग 200 वर्ष राज्य गरे। 200 वर्ष राज्य गरिसकेपछि हामीले आज अङ्ग्रेजी बोल्नुपर्ने बाध्यता छ। एउटा मुद्दा होइन, एउटा सानो घटनाले मान्छेको जीवन एउटा युग परिवर्तन हुन्छ भन्ने कुरा हामीले बुझ्नु हुँदैन। न्यायाधीश, त्यही पनि सर्वोच्च अदालतको न्यायाधीश, हेर्नुहोस् यस्तो बडो संवेदनशील कुरा छ भन्न पनि लाज लाग्छ। हामी एउटा कानुन व्यवसायीहरूले सर्वोच्च अदालतले गरेको यो विषयलाई लिएर एकदम लज्जास्पद स्थिति संसारमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको न्यायालयप्रति कस्तो वितृष्णा फैलिएको छ। जस्टिस होमहरू जस्ता, फ्र्याङ्कफर्टरहरू, त्यस्तै गरेर मार्शलहरू जस्ताले कस्ता कस्ता न्यायहरू सिद्धान्तहरू प्रतिपादित गरेका थिए। भारतमै पनि तपाईँ हेर्नुहोस्
होइन, भारतमा, चिनमा, अमेरिकामा, बेलायतमा, युरोपमा, जापानमा होइन, जहाँ पनि एउटा न्यायको सिद्धान्त हुन्छ।
हुन्छ।
न्याय प्रणालीको कुरा गर्दाखेरि हाम्रो देशमा पनि न्याय प्रणाली भनेको आजको दिनमा प्रभावकारी छ भन्छु है म, जनताले विश्वास गरेको छ न्याय प्रणालीलाई।
हो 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 हो
तर अहिले आएर प्रधान न्यायाधीशमाथि तपाईँको कटाक्ष छ नि, तपाईँहरू सडकमा पनि जानुभयो, तपाईँले राजीनामा पनि माग्नुभयो,
हो हो उनको व्यक्तिगत वैयक्तिक न्यायाधीशको विरुद्धमा होइन, म त एउटा इन्स्टिट्युसनको विरुद्धमा गएको।
त्यो सही हो
मलाई व्यक्तिगत रूपमा म
होइन? तपाईँ कालो कोट लगाएर सर्वोच्च अदालतमा बहस गर्ने अधिवक्ता हो नि त, अनि तपाईँले त्यो न्यायपालिकाको विरोध गर्न सुहाउँछ?
गर्छु म, तर मैले चोलेन्द्र शमशेरको विरुद्धमा गरेको होइन।
ठ्याक्कै भन्नुहोस् है, त्यो नैतिकता र इमान्दारिता पनि चाहिन्छ क्या कृष्णजी।
मैले चोलेन्द्र शमशेरको विरुद्धमा आवाज उठाएको होइन। मैले न्याय मर्यो सर,
न्याय कहाँ मरेको छ बताउनुहोस् मुलुकियनलाई।
मुलुकी ऐनको 188 को कुरा गर्नुभयो। 188 मा लेखिएको छ, सर्वस्वसहित जन्म वा जन्म कैद गर्नुपर्ने भएका मुद्दामा साबित ठहरे इन्साफ गर्ने हाकिमको चित्तले भवितव्य हो कि भन्न हुन सक्ने शङ्काले। उहाँको अहिले यति बेला देशभरिका एकछिन कुनै पनि अपराध हुनको लागि सुन्नुहोस्, कुनै पनि अपराध हुनको लागि कार्य एउटा र मनसाय दुईटा जोडिनुपर्छ।
होइन, भवितव्य त भइसक्यो, त्यो आइसक्यो। गीता ढकालको
कार्य र मनसाय जोडिसकेपछि त्यो अपराध हुन्छ। कार्य भएर मनसाय नभएको अवस्थामा यसलाई भवितव्य मान्न सकिन्छ। त्यसकारणले हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने आज देशभरि मेचीदेखि महाकालीसम्म सयौँ हजारौँ कारागारहरू छन्। ती कारागारहरूमा त्यहीँ बसेर त्यहीँ भित्र पेट प्रेग्नेन्ट भएका महिलाहरू, ती बालबच्चाहरू जन्मिएका छन्, ती हुर्किएका छन्, ती पढेका छन्, दशौँ वर्ष बिसौँ वर्ष जन्मकैद भोगिराखेका छन्। यी न्यायाधीशको आँखामा चित्तले तिनीहरूको अवस्थालाई देख्न सकेन, तर उहाँको विषयमा देख्यो, यो कसरी हुन सक्छ?
सरोजी उहाँले भन्नुभयो चित्त भनेको सबैमा चाहिँ प्रयोग हुनुपर्छ क्या, एउटा व्यक्तिमा होइन। रञ्जन कोइराला प्रकरणले श्रीमानको जुन छवि थियो नि, प्रतिष्ठा ख्याति थियो नि, त्यसमा त प्रश्न चिन्हहरू त खडा भयो, दाग त लाग्यो। तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, हरेक मुद्दामा न्यायाधीशले कानुन र चित्तको प्रयोग गरेकै हुन्छ, विवेकको प्रयोग गर्नु नै पर्छ, त्यो बाध्यकारी हुन्छ। कुनै पनि फैसलामा विवेक प्रयोग भएन भन्न पाइँदैन, होइन? हामीले के बुझ्नु पर्यो भने यदि अदालतले गरेका कुनै निर्णयहरू गलत छन् भने त्यस्ता निर्णयहरू अदालती प्रक्रियाबाटै सच्चिन सक्छन्। त्यही भएर नेपालमा र संसारका धेरै देशहरूमा तह तहका अदालतहरूको व्यवस्था गरिया हो। हाम्रोमा पनि जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ र सर्वोच्च अदालतमै पनि मुद्दाहरूमा पुनरावलोकन हुन सक्छ। मेरो भनाइ के हो भने म न्यायाधीशले गल्ती नै गर्दैनन् भन्दिनँ, न्यायाधीशले गल्ती गर्न सक्छन् भन्ने कुरा यहाँ सुन्नु है मेरो कुरा, न्यायाधीशले गल्ती गर्न सक्छन् भन्ने कुरा संविधानले विश्वास गरेको छ, राइट? विधायकी मनसाय पनि हो त्यो, हाम्रो देशमा मात्रै होइन, संसारका धेरै लिगल सिस्टमहरूमा त्यो छ, होइन? त्यसकारणले यदि न्यायाधीशले गल्ती गरेका छन् भने त्योभन्दा माथिल्लो निकाय छ, न्यायिक निकाय, त्यसले सच्याउँछ हो। अब हामीले यसरी हेर्ने हो भने हेर्नुहोस् है, अहिले आम जनमानसमा धेरै मान्छेहरूले भनिरहेको कुरा म स्वीकार्छु, त्यो कुरालाई मान्छु, मान्छेले सार्वजनिक सरोकार राख्नु स्वाभाविक हो। तर कुरा के हो भने नि, जिल्ला अदालतले निर्णय गर्छ, जिल्ला अदालतको एकजना अमुक न्यायाधीशले त्यो निर्णयलाई उच्च अदालतको न्यायाधीशले उल्ट्याइदिन्छ हो, फेरि सर्वोच्चमा जान्छ, जिल्लाले गरेको चाहिँ सदर हुन्छ, त्यो उच्चले उल्ट्याएको चाहिँ बदर गरिदिन्छ, फेरि त्यसमा पनि रिभ्यू होला। मैले भन्न खोजेको कुरा के हो, यहाँ सुन्नु, यहाँ सुन्नु न,
तर यो मुद्दामा त रञ्जन कोइराला प्रकरणमा तपाईँलाई जिल्ला र उच्च अदालत त निर्णय गरिसकेको थियो नि त,
होइन निर्णय गरी मैले भन्दैछु, मैले समग्रमा भन्दैछु, होइन सुन्नु न, समग्रमा भन्दैछु कि म समग्रमा भन्दैछु।
सर्वोच्च चुकै चुकेन क्या त्यहाँ। 20 वर्ष कैद त तोकेको हो नि त, होइन?
यहाँ सुन्नु, एउटा एउटा ए त्यसो भए यो देशमा कुनै न्यायाधीश स्वच्छ छैनन् भन्न खोज्नु भयो? यो देशमा यो देशका न्यायालयहरूले गरेको सबै निर्णय त्यसो भए रिभ्यू गर्ने हो त हामी? जिल्लाले गरेको निर्णय उच्चले उल्टाइदिन्छ, जिल्ला अदालतको न्यायाधीशलाई कारवाही गर्ने हो कि होइन? भन्नु न त्यो कुरा, गर्ने हो, गर्ने हो।
तपाईँ भन्नुहोस् सरोजजी,
उच्चले गरेको निर्णयलाई सर्वोच्चले उल्टाइदिन्छ अनि त्यस पछाडि उच्च अदालतको न्यायाधीशको विरुद्ध प्ले कार्ड बोकेर हिँड्ने हो कि होइन?
फौज
यहाँ मेरो कुरा सुन्नु न, हो कि होइन? हो, न्यायाधीशबाट गल्ती हुन सक्छ। न्यायाधीशले गल्ती गरेको छ भने त्यसलाई सच्याउने मैले होइन, त्यसलाई सच्याउने नागरिकले पनि होइन, त्यसलाई सच्याउने कसले हो? त्यसलाई सच्याउने न्यायाधीशले नै हो। त्योभन्दा माथिल्लो न्यायालयले नै हो।
फेरि न्यायालयले नै हो, न्यायाधीशले नै हो, होइन? सबैलाई थाहा छ।
न्यायालयबाट भएका गल्तीहरू न्यायाधीशबाटै हुन्छ, होइन?
अब अहिले यो मुद्दामा त निशा पनि आइसकेको छ, होइन? अदालतले दिइसकेको छ, बहस होला अब।
यहाँ सुन्नुहोस् न, हो, यहाँ सुन्नुहोस् न, मानौँ यो मुद्दामा न्यायाधीश चुक्नु भएको रहेछ, यो मुद्दामा न्यायाधीशले गल्ती गर्नुभएको रहेछ, यो मुद्दामा प्रयोग नगर्नुपर्ने चित्त प्रयोग भएको रहेछ, विवेक होइन अविवेकको प्रयोग भएको रहेछ भने कुर्नु त पर्यो, समय त छ, रिभ्यूमा त गएको छ कि छैन? रिभ्यूमा गइसकेपछि यहाँ सुन्नु मेरो, त्यस पछाडि सबै
जबसम्म रोकौँ है,
ल भन्नुहोस् है कृष्णजी,
मुद्दाहरूमा होइन
जबसम्म नेपालमा न्यायालय स्वच्छ रहँदैन तबसम्म कुनै पनि नागरिकले न्याय पाउँछन्।
हो, न्यायाधीशको स्वच्छन्दताको विषयमा कुरा गरौँ न, स्वतन्त्र न्यायपालिकाको विषयमा कुरा गरौँ न, कसरी न्यायपालिका स्वतन्त्र हुन सक्छ, कसरी न्यायाधीशलाई सक्षम बनाउन सकिन्छ, कसरी न्यायालयप्रति जनताको आशा र भरोसा वृद्धि गर्न सकिन्छ भन्ने कुरामा बहस गरौँ न।
एकछिन एकछिन, तपाईँको ठिक,
तपाईँ एउटा मुद्दामा, एउटा अमुक मुद्दामा एउटा न्यायाधीशले गरेको फैसला ठिक कि बेठिक, अब उसलाई महाअभियोग लाउने कि नलाउने, अब उसलाई कारवाही गर्ने कि नगर्ने भन्ने हो भने, राजीनामा दिलाउने
राजीनामा दिलाउने कि नदिलाउने?
तपाईँ सरोजजी, तपाईँ कस्तो कुरा गर्नु?
नदिलाउने भन्ने हो भने सबै मुद्दाहरूलाई त्यो हेर्नुपर्ने हुन्छ क्या।
एउटा 72 वर्षको एउटा हरेराम ढकाल बुढा 72 वर्षको आज न्याय माग्नको लागि सडक सडकमा धाइराखेको स्थिति छ।
उहाँले न्याय पाउनुपर्छ, त्यसमा कुनै शङ्का छैन, न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ।
गीत सुन्नुहोस्, कुरा सुन्नुहोस्, होइन कसरी न्याय पाउनुभयो? एउटा गुन्डालाई, एउटा फटालाई 20 वर्ष जेल सजाय तोकेको छ कारावासको, 19 वर्ष 364 दिन पनि गर्न पाइँदैन, एक दिन पनि घटाउन पाइँदैन।
त्यो कृष्णजी या मैले भन्ने होइन क्या, त्यो न्यायाधीशले भन्ने हो।
यो गलत छ।
अदालतमा मुद्दा परिसकेपछि निर्णय अदालतले गर्छ, अदालतले गरेकै निर्णय अन्तिम हुन्छ, होइन भने माथिल्लो अदालतले हेर्छ, होइन भने सजाय पाउनुपर्छ, फेयर जस्टिस हुनुपर्छ, फेयर ट्रायल हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ, जनआस्था वृद्धि गर्नुपर्छ।
जबसम्म
हामी सबैको सरोकारको विषय हो नि, त्यो किन होइन?
अनि के भयो त प्रधान न्यायाधीशबाट
हो, भयो कि भएन भनेर त हेर्न बाँकी छ, अझै हुँदैछ त, हुँदैछ त।
तपाईँ अधिवक्ता हेरिसक्नु भयो त? जन्म कैद दिएको कर्तव्य ज्ञान गरेर अहिले हो भने तपाईँको अहिले यो मुलुकी ऐन 74 को 41 मा तपाईँ हेर्नुहोस्, यदि अहिले रञ्जन श्रेष्ठले मारेको भएदेखि, यसरी रञ्जन कोइरालाले अहिले मारेको भएदेखि रञ्जन कोइरालाको डेड बडी मात्रै कारागारबाट निस्किने व्यवस्था छ।
रञ्जन कोइरालाले
ऊ त रञ्जन कोइराला भनेको त ऊ त डिआइजी होइन, तत्कालीन डिआइजीको कर्तव्य के हो? देश र जनताको सुरक्षा गर्ने व्यक्तिले आफ्नो स्वास्नीको हत्या गर्छ। हेर्नुहोस्, यसमा म अलिकति संवेदनशील विषय छ, बडो संवेदनशील विषय छ। हेर्नुहोस्, इन्द्रले व्याधाको रूप लिएर एउटा परेवालाई मार्न गए, परेवालाई शिकार गर्न गए। परेवा भाग्दै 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 धर्मराजको काखमा गएर पुग्यो। धर्मराजको काखमा पुगिसकेपछि धर्मराजले त्यो परेवालाई हातबाट लिएर तिमी मार्न पाउँदैन भने त्यो मेरो अधिकारको कुरो हो भनेर तर्क भयो। तिम्रो अधिकारको कुरो होइन, मेरो शरणमा आइसकेपछि मैले शरण दिनुपर्छ भनेर भनेपछि ठिक छ, यसको फलस्वरूप यो परेवाको बराबरको म शरीर काटेर दिन्छु भनेर शरीर काट्दै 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 तराजुमा राख्दै दिँदाखेरि कहिल्यै पुगेन। तसर्थ सुन्नुहोस्, धर्मराजले आफ्नै शरीर त्यहाँ तराजुमा राखिदिए र तत्पश्चात उनी प्रत्यक्ष रूपमा इन्द्रको रूपमा आए र त्यस पछाडि एउटा तराजुको सिद्धान्त आयो। तराजु भनेको एउटा ब्यालेन्स हो, आँखा चिम्लेर तराजुबाट निर्णय गर्नुपर्छ। आज सर्वोच्च अदालतबाट यस्ता त योभन्दा अगाडिको 7 महिना अगाडिको पृथ्वी मल्लको केसमा हेर्नुहोस् न,
होइन। कृष्ण प्रसादजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले भनिरहनु भएको छ न्यायालय आजको दिनमा तटस्थ छैन, निष्पक्ष छैन भन्ने तपाईँको कुरा है।
छैन, एकदम केही छैन। सबैमा भन्दिनँ, सबै केसमा भन्दिनँ, 60% छैन।
तर अहिले तपाईँले जुन किसिमको प्रधान न्यायाधीशमाथि कटाक्ष गर्नुभएको छ नि, त्यसमा तपाईँको राजनीतिक उद्देश्य छ, तपाईँको व्यक्तिगत स्वार्थ छ।
हो होइन, म एउटा
तपाईँ सडकमा गइरहनु भएको छ, पोलिटिकल पार्टीको संसदीय दलको कार्यालयमा गएर तपाईँ भनिरहनु भएको छ महाभियोगको प्रस्ताव लिएर गइरहनु भएको छ, किन महाभियोग नलगाउने भनेर?
होइन, यो हाम्रो वैयक्तिक अधिकार हो, वैयक्तिक अधिकार हो।
तपाईँको दायित्व हो, तपाईँको काम त हो। प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्छ भने हिँड्ने तपाईँ हो अधिवक्ताले
अनि प्रधान न्यायाधीश भनेको जनताबाट चुनेको जनताकै एउटा अभिभावक हो कि होइन? प्रधान न्यायाधीशले कानुनको रक्षा गर्ने हो कि कानुनको दुरुपयोग गरेर दुराशयपूर्ण निर्णय गरेर चाहिँ मान्छेको जीवनमाथि खेलबाड गर्ने?
होइन। न्यायाधीशको चित्त हुन्छ भनेर उहाँले भन्नुभयो नि त।
चित्त कस्तो अवस्थामा हुन्छ?
न्यायाधीशले निर्णय गर्न सक्दैन, ऐन कानुन र संविधानलाई पढेर गर्नुभयो होला नि त प्रधान न्यायाधीशले पनि निर्णय त।
कानुनले व्याख्या गरेको छ नि त। त कसरी
नपढिकन नबुझिकन त्यो निर्णय भएको छैन होला।
त उहाँले गरेरै पढेरै गर्नुभयो, ठिक छ, हुकुम प्रमाङ्गीबाट गरे जस्तो भयो। किनभने प्रष्ट रूपमा कानुनमा भनेकै छ, अपराध भएको मनसाय तथा कार्य भएको सार्वजनिक पद धारण गरेको व्यक्ति यसरी अपराध भएको छ, काटेर टुक्रा टुक्रा बनाएर मारेको छ, कर्तव्य ज्यान गरेको छ, यसलाई भवितव्य भन्न मिल्दैन।
के हो भन्नुहोस्,
र
यस्तो हो यसमा
भवितव्य भन्न मिल्दैन भन्नुभयो तपाईँले, होइन?
यसलाई यो भवितव्य घटना कसरी हुन सक्छ?
होइन, उहाँ मेरो कुरा के हो भने यो भवितव्य हो कि होइन भन्ने कुरा नि न कृष्णजीले भन्ने हो न मैले भन्ने हो क्या, अदालतले भन्ने हो नि त्यो।
भन्नुहोस् त सरोजजी, तपाईँलाई राइट छैन त्यो कुरा?
होइन, अदालतले भन्यो, मैले देखेको छु र भवितव्य हो कि होइन भन्ने उहाँले देख्नु भएको छ र त्यो त देखेको त कसैले छैन नि। यहाँ सुन्नुहोस् न, अदालतले उहाँ हत्यारो, एकछिन बोल्नु न, तपाईँ बोल्दा म शान्त छु होइन।
अदालतले ठिक छ,
कुरा के हो भने नि अदालतले उहाँलाई दोषी ठहर गरेको छ, राइट? उहाँले नै मारेको हो भन्ने कुरामा अदालतले प्रष्ट रूपमा उहाँलाई दोषी करार गरेको छ, उहाँलाई सजाय पनि तोकेको छ होइन। अब कुरा रह्यो भवितव्य हो कि होइन, भवितव्य हो कि होइन भन्ने कुरा मलाई थाहा छैन होइन। यहाँ सुन्नु,
होइन, तपाईँले भन्नुभयो अदालतले स्पष्ट रूपमा उहाँलाई सजाय तोक्या छ।
तोकेको छ,
सजाय तोक्या मान्छेले किन अहिले रिहा गरे त?
अहिले उहाँलाई छुट दियो अदालतले।
किन छुट दियो त?
हो, किन छुट दियो, किन छुट दियो
जस्टिफाई गर्नुहोस् तपाईँ,
ल जस्टिफाई गर्नु।
होइन।
ल भन्नुहोस् आज
एउटा कुरा के हो भने नि बहसलाई विषयान्तर न अदालतले जस्टिफाई गर्ने कुरा हो त्यो, मैले जस्टिफाई गर्ने हो
सरोज गिरीजी, बहस त सुरु भइसक्यो
अदालतले त गरिदिइसक्यो त, जस्टिफाई छोडाइदिइसक्यो,
त्यो, मैले जस्टिफाई गर्ने कुरा हो त्यो। होइन रहेछ, गलत रहेछ, त्यो निर्णय गलत रहेछ भने रिभ्यूबाट सच्चेला नि त। मैले सच्याइदिँदाखेरि के मैले
होइन, अदालतको निर्णय त आजको दिनमा बाहिर आइसक्यो नि,
आइसक्यो।
बाहिर आइसकेको त फेरि
रञ्जन कोइराला रिहा भइसक्नुभयो नि।
अब रिभ्यू हुने,
भित्र जान्छ है। तपाईँले किन कुरा बुझ्नु,
होइन होइन
महाअभियोग लाग्ने,
कुरा किन बुझ्नुहुन्न क्या?
सरोजजी, रञ्जन कोइराला रिहा भइसक्नुभयो क्या अब।
बाहिर आइसकेको भित्र जान सक्दैन। रिहा भयो, किन रिहा हुनुभयो? ऊ किन रिहा भयो? उसलाई अहिले अदालतले सजाय घटाएर रिहा भयो। भोलि रिभ्यूबाट सजाय नघट्ने निर्णय भयो भने फेरि थुनामा पर्न सक्छ कि सक्दैन? त्यो त काम बाँकी होला नि त।
यो केटाकेटी जस्तो कुरा नगरौँ हामी।
त्यो प्रोसिजर त बाँकी होइन, केटाकेटी जस्तो होइन, प्ले कार्ड बोकेर हिँडे जस्तो पनि होइन नि यो। अदालतको विरुद्धमा, प्रधान न्यायाधीशको विरुद्धमा, प्रधान न्यायाधीश पहिलो कुरा जननिर्वाचित होइन, जननिर्वाचित होइन।
सर्वोच्च अदालतको न्यायाधीशले
कुरा के हो भने चाहे जननिर्वाचितै किन नहोस्, चाहे पत्रकार किन नहोस्, चाहे वकिल, न्यायाधीश, सबै संवेदनशील हुनुपर्छ। लोकतन्त्र बचाउने हो भने, न्याय बचाउने हो भने, अदालतप्रति जनआस्था वृद्धि गर्ने हो भने, होइन?
यस्तो निर्णय गर्दै जाँदाखेरि अदालतप्रति जनआस्था बढ्छ
बढ्दैन, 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 राइट, बढ्दैन जनआस्था।
मेरो चाहिँ गयो, मेरो गयो।
यदि त्यस्ता निर्णयहरू भएको छन् भने सच्चिन्छन् नि त, सच्याउनु पर्यो नि त, सच्चिने ठाउँ छ नि त, सच्चिने ठाउँ छ नि त।
होइन? सच्चेलान्। तपाईँलाई थाहा छैन, आजको दिनमा महान्यायाधिवक्ताको कार्यालयले अथवा सरकारले रिभ्यू गर्नको लागि पठायो होइन, रिभ्यू गर्ने पनि निर्णय भइसक्यो, पुनरावलोकन पनि भइसक्यो, निशा पनि प्राप्त भइसक्यो।
अनि पुनरावलोकन त भयो, निस्सा त भइसक्यो, निस्सा त प्राप्त भइसक्यो।
तर हाम्रो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको त एकदम बुझेको, ऐन कानुन संविधान सबै अध्ययन गरेर आएको व्यक्ति हो,
नबुझी त प्रधान न्यायाधीशै हुँदैन नि। सबै प्रधान न्यायाधीशले बुझ्नु भएको छ,
100% उहाँले बुझ्नु
बुझ्नु भएको व्यक्ति हो नि त,
बुझ्नुहुन्छ
भएको छ, तर उहाँको निर्णय दुराशयपूर्ण
अथवा परिपक्व व्यक्ति पनि हो। तर उहाँको निर्णय जुन भयो नि, यो निर्णय त विवादमा पऱ्यो
हो। निर्णय विवाद, निर्णय दुराशायुक्त छ भनेदेखि, निर्णय गलत छ भनेदेखि त्यो अब पुनरावलोकनद्वारा यो निर्णय दूषित छ, यो निर्णय कैयौँ मुद्दाहरूमा भएको छ नि, त्यसरी यो निर्णय दूषित छ, गलत छ, यसमा चाहिँ यो अदालती बन्दोबस्तको, मुलुकी ऐनको अदालती बन्दोबस्तको 188 नम्बरको जुन प्रयोजन के अरे प्रावधान छ, यो प्रावधान चाहिँ यो खालको मुद्दामा प्रयोग गर्नको लागि राखिएको होइन। यो मुद्दा विवेक प्रयोग गर्न के अरे यो विषय विवेक प्रयोग गरोस् भन्नलाई हो। यो विषय भनेको कुनै पनि खास मुद्दाहरूमा अपराधीलाई धेरै सजाय गर्दा अन्याय नै हुने रहेछ अथवा त्यो हदसम्मको सजाय नगर्दा पनि उसलाई चाहिँ फिल हुने रहेछ। जस्टिस सिस्टम भने त के हो भने नि, जस्टिस सिस्टम भने के हो भने पहिला सुन्ने अनि थुन्ने भन्छौँ हामी, राइट, पहिलो कुरा। अर्को कुरा के हो भने सबै विषयहरू, सबै मुद्दाहरूमा न्यायाधीशको विरुद्धमा तपाईँले खनिँदै जानुभयो भने भोलि कुन न्यायाधीशले फैसला गर्छ हौ, कुन न्यायाधीशले डिसिजन गर्छ,
ले चाहिँ फैसला गर्छ भन्ने कुरा है।
होइन, उहाँले भन्नुभयो।
कृष्णजी सुन्नुहोस्, अहिलेको अवस्थामा रञ्जन कोइराला प्रकरणमा आज प्रधान न्यायाधीशमाथि सबै खन्ने, अब यस्तो मुद्दामा चाहिँ न्यायालयले फेरि पनि निर्णय नगर्न सक्छ हो त भने
कहिले डिसिजन गर्छ? तपाईँ त्यसो भए सबै जिल्ला अदालतका समय बाँकी छ, अझै पनि समय बाँकी छ।
शरदजीको बहस, शरदजीको मन्तव्य एक तर्फबाट हेर्दा ठिकै पनि होला। अहिले न्यायाधीशले फैसला गरेर निकाल्ने, फेरि निस्सा प्रदान भइसकेपछि फेरि अर्को फुल बेन्चले बसेर उहाँलाई फेरि थुन्ने, यो सेक्सपियरका नाटकहरूमा मात्रै यस्तो पढ्न पाइन्छ। ती कुरा छोडिदिउँ।
त्यसो भए जिल्ला अदालतको आदेशलाई अन्तिम मानिदिनुहोस् नि त।
आज के
त्यसो भए किन तपाईँ जिल्लाबाट मुद्दा हारेपछि किन उच्च जानुहुन्छ? यो नाटक हो भनेर नजानुहोस्।
भोलि
त्यसो भए उच्चबाट हारेपछि सर्वोच्च किन जान्छ?
गीतालाई जीवित त हाम्रा
यो त्यो पनि नाटक हो भन्नुहोस्। प्रक्रिया त तपाईँले हिजो संविधानको ड्राफ्ट गर्ने बेलामा ती कुराहरू राख्नु पर्थ्यो नि, ऐन बनाउने बेलामा तपाईँहरूले ती कुरा राख्नु पर्थ्यो नि, होइन भने तपाईँ
हेर्नुहोस् ऋषिजी, हामीले अब यहाँ प्रष्ट रूपमा यो जनता जान्न चाहन्छन्, सुन्नुहोस्, जनता जान्न चाहन्छन्, प्रष्ट रूपमा हामीले भनेका छौँ यस्ता गुन्डा फटा, डाका चोर फटाहरूलाई, म्यानपावरका दलालीहरूलाई हामी के गर्छौँ? राजदूत बनाएर नियुक्ति गर्छौँ, गर्दैनौँ? हामीले प्रष्ट रूपमा देखेका छौँ प्रधानमन्त्रीको शपथ ग्रहण भइसकेपछि हाम्रा सम्माननीय न्यायाधीशहरू उहाँहरूलाई भेट्नको लागि सबैभन्दा पहिला जानुहुन्छ कि जानुहुन्न? हाम्रो राजनीतिक प्रणाली हेर्नुहोस्, मैले अघि पहिले भनिसकेँ, सुरुदेखि नै हामीले सच्याउँदै जानुपर्छ एक नम्बरमा।
राइट।
र जबसम्म भागबण्डामा न्यायाधीशहरूको नियुक्ति गरिन्छ तबसम्म यो न्याय कहिल्यै पनि कहिल्यै पनि न्याय हुन सक्दैन देशमा। त्यसकारण यो एउटा ज्वलन्त उदाहरण आज आएर
होइन? ज्वलन्त उदाहरण हो प्रसाईजी।
हो
तर मेरो भनाइ कहाँनिर भन्दाखेरि तपाईँ जुन तर्क गरिरहनु भएको छ नि, प्रधान न्यायाधीशले एउटा निर्णय गर्नुभयो होइन, यो निर्णय आज विवादमा पर्यो, आलोचना पनि भयो र कतिपयले के भनेका छन् भन्दाखेरि अब रिभ्यू गर्दाखेरि पुनरावलोकनमा गइसकेपछि
हो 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 पर्यो पर्यो।
त्यो मात्रै होइन, एउटा खास मुद्दालाई लिएर अदालतमाथि गोलाबारी गर्न लागि छ। कुरा के हो भने अदालतको विरुद्धमा गोलाबारी भनेको त्यही हो, गोलाबारी भनेको विरोध गर्ने, ढुङ्गामुढा भेटे ढुङ्गामुढा गर्ने, नारा जुलुस गर्ने, त्यही हो गोलाबारी भने गर्न लागि छ।
कस्तो किसिमको गोलाबारी, ठ्याक्कै भन्नुहोस्, बुझा गर्दा
यसलाई भाषालाई ठ्याक्कै यो हुनुपर्छ नभन्नुहोस्, तर के हो भने अदालत विरुद्ध आक्रमण हुन लागेको छ। अदालत अन्तिम अदालत बचेन भने के हुन्छ बल्ल भन्नुहोस् त। तपाईँलाई मानौँ पुलिसले तपाईँलाई हेरेन, तपाईँलाई प्रशासनले हेरेन, तपाईँलाई सरकारले दुःख दियो, तपाईँलाई अर्को व्यक्तिले दुःख दियो, परिवारलाई दुःख दियो, तपाईँ अन्तिममा कहाँ जानुहुन्छ? जाने ठाउँ कहाँ हो? आज म एउटा प्रश्न सोधौँ ऋषि सरलाई, सोधौँ ऋषि, जनता जान्न चाहन्छन् है, मैले सोध्नुहुन्थ्यो हुन्थ्यो मलाई थाहा छैन, तर म सोध्छु तपाईँलाई। तपाईँलाई पनि खास परिस्थितिमा कुनै समयमा तपाईँलाई अभियोग लाग्यो कि लागेन? लाग्यो कि लागेन? तपाईँलाई अदालतले छुटकारा दिएको हो कि होइन?
हो कि होइन? तपाईँ कहाँ जानुभयो अल्टिमेटली? तपाईँलाई न्याय कसले दियो?
होइन, मैले भने न्याय प्रणालीलाई बलियो बनाउनु पर्छ।
अब त्यसो भए तपाईँले, त्यसो भए होइन यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यसो भए कुन न्यायाधीश
न्याय आजको दिनमा छ नि मर्न दिनु हुँदैन है। हाम्रो देशमा अदालतप्रति जनताको आस्था छ।
होइन होइन
सरोजजीले भनेको नि, सरोजजीले भनेको विषय
होइन, मेरो बारेमा जुन किसिमको तपाईँले प्रश्न गर्नुभयो, म त निर्दोष थिएँ, मैले गएकै दिन नै भनेको थिएँ।
हो होइन।
हो त कसले करार गरिदियो तपाईँलाई निर्दोष?
मसँग कुनै पनि
तपाईँ
त्यसो भए रहनुपर्छ, अदालत रहनुपर्छ।
किसिमको चाहिँ गलत काम गरेको उदाहरणै थिएन।
होइन, यहाँ अदालतलाई माथि आक्रमण भयो क्या, अदालतलाई मार्न खोजियो, अदालतको अस्तित्व सिद्ध्याउन खोजियो, होइन?
ऋषिजीको सुन, अदालतलाई कहिल्यै पनि आक्रमण होइन, अदालतमाथि प्रश्न चिन्ह उठाउन जनताले पाउँछन्। ऋषिजीको विषय छ, ऋषिजीको विषय हत्याको विषय होइन, उहाँ निर्दोष हुनुहुन्थ्यो। रञ्जन कोइराला एउटा आँखा नदेख्ने, कहिल्यै पनि कोठाबाट निस्केको एउटा अपाङ्गो, एउटा चाहिँ फिजिकल्ली डिजेबल भएको एउटा व्यक्तिले पनि यो गलत हो भनेर भन्छ। एउटा कुकुरलाई ट्रेन गरायो भने उसले होइन भनेर भन्छ। हामीले यो विषयमा अहिले सबैभन्दा राम्रो उत्तम उपाय एउटा के छ भने, यदि सुन्नुहोस् है, यो एकदम म कोट गरेर भन्दैछु, यदि निस्सा प्राप्त भइसकेपछि पनि फुल बेन्चले रञ्जन कोइरालालाई पुनः कारागारको सजाय पठाएमा न्यायाधीशद्वयको जागिर त बच्छ, तर एउटा कलङ्क, न्यायको कलङ्क कहिल्यै पनि हटेर जाँदैन। सबभन्दा राम्रो उहाँले अहिले तुरुन्तै आज नभए भोलि बिहानसम्ममा 10 बजेसम्ममा राजीनामा दिएर उहाँ निस्कनुपर्छ। यदि उहाँले निस्कनु भएन भने हामीले महाअभियोगको प्रस्ताव सम्बन्धमा आज हामीले संसदीय दलका कार्यालय लगायत
के के छ त्यहाँ तपाईँले लेखा भन्नुहोस् न, कुन कुन पार्टी कार्यालय जानु महाभियोगको लागि तपाईँ?
सबै त्यहाँ भएका सबै पुग्यौँ, हामी सभामुखको कार्यकक्षमा पनि पुग्यौँ। महाअभियोग प्रस्ताव दर्ता गर्नुपर्ने कारणहरू संविधानको धारा 101 को धारा 2 बमोजिमका आधारहरू विद्यमान रहेको। यसको मतलब के भने संवैधानिक निकायमा रहेका उच्च पदस्थ व्यक्तिहरूलाई पनि 1/4 तत्कालीन सभासदले 1/4 प्रस्ताव पारित गरेर 2/3 महाअभियोग लगाउन सक्छ। यद्यपि नेपालमा अहिले यो महाअभियोग लागिसकेको छैन, यो एउटा पहिलो उदाहरण पनि हुन्छ। दोस्रो, कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव रहेको, खराब आचरण गरेको दुराशयपूर्ण कार्य थियो। पदीय दायित्वको पालन इमान्दारीपूर्वक नगरेको, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले गर्दाखेरि महाअभियोग दर्ता हुनुपर्दछ र लाग्नुपर्दछ।
तर पोलिटिकल पार्टी र सांसदले गर्ने हो नि त महाभियोग त दर्ता।
पोलिटिकल
अनि तपाईँ त कुनै पोलिटिकल पार्टीमा हुनुहुन्न।
पार्टीका सभासदहरू भनेका, पोलिटिकल पार्टीका नेताहरू भनेका हामीले होइन, पोलिटिकल ठिक छ, पोलिटिकल पार्टीका नेताहरू हाम्रा वारिसहरू हुन्, हामीले उनीहरूलाई वारिस दिएका थियौँ, उनीहरूले काम गर्न सकेन, त्यसैले त हामीले यो अभियोग पत्र, यो नोट अफ डिसेन्ट लिएर पुग्यौँ त।
कृष्ण प्रसादजी, दुई तिहाई मत चाहिएला महाभियोग दर्ता गर्नको लागि, प्रक्रियामा जानु पर्ला।
म के भन्छु भने अदालतको पुनर्संरचना, न्यायाधीशहरू नियुक्ति गर्दाखेरि स्वच्छ र इमान्दार छवि भएका, न्यायको सन्दर्भमा लामो अनुभव भएका, समाजमा स्थापित भएका त्यस्ता व्यक्तिहरूलाई न्यायाधीश नियुक्त गरौँ। न्यायाधीश नियुक्त गर्दाखेरि यहाँ के प्रचलन आयो भने मलाई नियुक्ति गर भन्ने, आफ्ना मान्छे नियुक्त गर्ने, आफ्ना भाइ भाउजूहरू छोराछोरीलाई नियुक्त गर्ने, पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई गर्ने, यो छ।
पोलिटिकल पार्टीको क्याडरहरूलाई नगरौँ।
यो अत्यन्त गलत कुरा हो। मध्यराति न्यायाधीश नियुक्त गर्ने यस्ता विभिन्न कुराहरू छन्। यतिसम्म कि कतिपय नियुक्तिहरूमा त न्याय परिषदको सदस्यलाई नै थाहा नदिकन न्यायाधीश नियुक्त गर्ने, न्यायाधीश नियुक्ति हुँदै बखतमा पनि आम जनताहरूले चाहिँ के गर्छन् भने यो चाहिँ यो विधि र विधान अनुसार भएन, सक्षम व्यक्तिहरू आएनन् भनेर आलोचना गरिएकै छ। यो स्वाभाविक रूपमा स्वतन्त्र न्यायपालिकाको विरुद्ध हो, यो सुधार्नुपर्छ। यो राजनीतिक दलहरूको यति मात्रै होइन, म के पनि स्वीकार गर्छु।
त्यसमा त म एकदम 100% म त एग्री गर्छु,
अर्को कुरा के पनि स्वीकार गर्छु भने म प्रभाव पार्दैनन् कार्यपालिका वा व्यवस्थापिकाले न्यायपालिकाप्रति म भन्दिनँ। यहाँ कतिपय मुद्दाहरूमा न्यायाधीशलाई फोन गरेर मेरो मुद्दा जिताइदेऊ भन्छन्। किन भन्छन् भने यो समाजको चरित्र त्यस्तो।
होइन, मेरो कुरा है सुन्नुहोस् है सरोजजी, तपाईँ एकदम कुरोको चुरोमा आउनुभयो, अब ठ्याक्कै कुरा मिल्यो।
यहाँ सुन्नु, यो सुन्नु, अब यहाँ सुन्नु,
उहाँले भन्नुभयो प्रधान न्यायाधीश राजीनामा दिनुपर्छ, दिनु भएन भने महाभियोगको प्रस्ताव लगाउँछौँ, ल्याउँछौँ, पार्टीलाई हामीले आग्रह गरेका छौँ, उहाँले दबाब दिन्छौँ भनेर भन्नुभयो।
जरुर दबाब दिन्छौँ हामी।
त्यो आजको आवश्यकता हो।
अब यहाँ सुन्नुहोस्।
ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
त्यसो भए जसका फैसला उल्टी भएका छन् ती सबैलाई महाअभियोग लगाउँ। जिल्लाकालाई न्याय परिषदले कारवाही गरिहाल्छ, उच्चकालाई न्याय परिषदले कारवाही गरिहाल्छ, सर्वोच्चका न्यायाधीशहरूलाई पदबाट हटाउने भनेको महाअभियोग एउटा मात्रै विकल्प हो। त्यसो भए एउटा न्यायाधीशलाई एउटा निर्णय गरेको आधारमा महाअभियोग लगाउने भन्ने यो मूर्खतापूर्ण कुरा हो। हेर्नुहोस्, यस्तो हुन सक्दैन, कल्पना पनि गर्न सकिँदैन।
कसैको जीवनमा
ये हेर्नुहोस्, त्यसो भए नि तपाईँले न्यायपालिका भन्ने शब्द बिर्सुनुपर्छ। यो देशमा या त कार्यपालिका र व्यवस्थिका मात्रै राख्न चाहनुहुन्छ भने न्यायपालिका फैसला गरेको आधारमा कहाँ कुन संविधानको 101 ले त्यो भन्छ? फैसला गरेको आधारमा यो कुरा के हो? कार्यक्षमताको अभाव देखियो। कार्यक्षमताको अभाव भनेको के हो? कार्यक्षमताको अभाव भनेको कुनै पनि पर्टिकुलर मुद्दामा कुनै एउटा कानुन प्रयोग गर्नुपर्नेमा अर्को कानुन प्रयोग गरियो, न्यायाधीशले हेरेनन् ती कुराहरू, त्यो कार्यक्षमताको अभाव हो। हदम्याद हेरेन न्यायाधीशले, हकदैया हेरेन, क्षेत्राधिकार नै त्यो न्यायाधीशलाई त्यो मुद्दा हेर्ने अधिकारै छैन र पनि त्यो न्यायाधीशले त्यो अदालतले ग्रहण गरेर मुद्दा हेऱ्यो, त्यो पो त कार्यक्षमताको अभाव भनेको।
उसो भएदेखि भोलिदेखि म उसो भए अब
अनि यहाँनिर तपाईँले महाअभियोग लगाउँछु, यसलाई महाअभियोग भनेको त्यस्तो सजिलो शब्द हो। महाअभियोग संविधानले त्यसै गरी यो मुद्दामा फैसला कुनै एउटा फैसलामा गर्यो, मलाई त्यो मुद्दा फैसला गरेको चित्त बुझेन, अब महाअभियोग लगाउँ भनेर महाअभियोग लाग्ने हो। महाअभियोगको प्रयास हिजो अस्ति नभएको हो। तत्कालीन समयमा सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको लगाइएको होइन, महाअभियोगको प्रस्ताव लगाइएको होइन, पारित भयो।
संवैधानिक परिषदमा रहेका संवैधानिक सुन्नुहोस्,
त्यो सजिलो छ महाअभियोग भन्ने होइन। मेरो कुरा के भने संविधानले महाअभियोग लगाउने भनेको कुनै पनि पर्टिकुलर मुद्दामा कुनै फैसला गर्दा त्यो फैसलामा त्रुटि भएको कारणले महाअभियोग लगाउने भन्ने छैन। महाअभियोग त्यसरी महाअभियोग लगाउन पाइँदैन। त्यो त्रुटि त सच्चिने अवसर पनि छ, सच्चिने ठाउँ पनि छ यदि त्रुटि भएको छ भने। हेर्नुहोस् है, यस्ता त धेरै पटक भएका छन्, तर कुरा के हो भने न्याय त्यो हरिराम ढकालले पनि पाउनुपर्छ, मृतक गीता ढकालले पनि पाउनुपर्छ। म न्याय पाउनु हुँदैन भन्ने मान्छे होइन, म एउटा कानुन व्यवसायी हुँ। त मेरो कुरा के मात्रै हो भने एउटा मुद्दाको विषयलाई लिएर समग्र न्यायपालिकामाथि आक्रमण नगरौँ। एउटा मुद्दाको त्यसो भए यो मुद्दामा ठिक छ, यो मुद्दामा महाअभियोग लाग्यो भने भोलिको दिनमा सरकारले अभियोग लगाएका कुनै पनि व्यक्ति अदालतबाट छुट्दैन। म टिपेर राख्नुहोस्,
उसो भएदेखि
कृष्ण
भोलि आएर फेरि
ठिक
प्रसादजी सुन्नुहोस् है,
मेरो
छ, ठिक छ,
गम्भीर प्रश्न उठ्यो है आज,
कुरा सक्छु, म सक्छु यो कुरालाई।
ल सरोजजीको एक मिनट, सरोजजी
यहाँ सुन्नुहोस्, कसले कुन यहाँ सुन्नु,
न्यायालयमाथि पनि गम्भीर प्रश्नहरू उठाउनु भएको छ है।
तपाईँले धेरै भनिसक्नुभयो, एक मिनट।
तपाईँले जे अभियोग लगाए पनि हुने, जे सरकार पावर करप्स भन्छ नि, तपाईँले के हुन्छ भने राज्यसँग त हतियार छ नि, तपाईँलाई अहिले पुलिसले पक्राउ गरेर लगेर हिरासतमा राख्न सक्छ पुलिसले। अनि तपाईँले पुलिसले चाहिँ नि जे चिरकटोमा जे लेखेर दिए पनि सरकारी वकिलले के गर्छ, अभियोग लगाउन सक्छ होइन।
होइन, ती तपसिलका कुरा भए विषयवस्तुमा आऊ न, त्यो तपसिलका कुरामा नजानुहोस्।
त्यो अभियोगलाई तपाईँको डरले, ऋषि धमलाको डरले, सरोज गिरीको डरले, अर्को पत्रिकाको डरले, मान्छेको डरले यस्तो भएन भनेर किन त्यो अभियोगलाई जस्ताको तस्तै सदर गर्यो भने न्याय मर्छ कि मर्दैन?
अब उसो भएदेखि ऋषिजी एकछिन तपसिल यी झिना मसिना कुरामा तपाईँ नजानु, बस यो जनता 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 जान्ने,
आज डाटा हेर्नुहोस् न, डाटा आजको दिनमा 43 महाधिवक्ताको प्रतिवेदनले के भन्छ भने सरकारवादी मुद्दाहरूमा महाधिवक्ताको कार्यालय सरकारले प्राप्त गरेको सफलता प्रतिशत 43% मात्रै हो। 57% व्यक्तिहरू निर्दोष मान्छेलाई सरकारले पक्राउ गरेर थुन्छ। त्यो कहाँबाट पुष्टि हुन्छ? त्यो चाहिँ महाधिवक्ता असफल, 57% मुद्दामा असफल भएको छ, मुद्दा हारेको छ मानव सरकारले।
हामी कसैको विषयवस्तुमा, एक मिनट उहाँलाई रोक्नुहोस्, एक मिनट। म कुनै पनि व्यक्तिको विषयवस्तुमा वैयक्तिक अधिकारमा उसको स्वतन्त्रतामा गएर म हस्तक्षेप गर्ने या उसको विरुद्धमा बोल्ने मेरो अभिलाषा होइन।
तर उहाँले भन्नुभयो नि त संविधानको कुन धाराले चाहिँ महाभियोग लगाउन मिल्छ त प्रधान न्यायाधीश साहब बताउनुहोस् तपाईँ।
मेरो लक्ष्य अब लक्ष्य एकछिन, उहाँले भन्नुभयो रञ्जन कोइराला जस्तो यस्तो अपराधीको मुद्दालाई उहाँले 11 वर्ष साढे घटाइदिनु भयो।
अब हामी कानुनी कुरा गरौँ न, अब संविधानको कुरा गरौँ न।
अब म भोलिदेखि देशभरिका कारागारमा बसेका जसले हत्या गरेर बसेका छन् उनीहरूको पनि मुद्दा ल्याएर म सर्वोच्चमा दिन्छु। श्रीमान चोलेन्द्रले चित्तले बुझाउनु पर्यो र फट्टापट्टि सबैलाई निकाल्नु पर्यो। All citizens are equal before law.
ल
त्यो भने के हो त? हरेक नागरिकहरू पहुँचवाल होइन यहाँ, हरेक नागरिकहरू कानुनको दृष्टिकोणमा बराबर हुन्छन् भने आज साना साना बच्चाहरू मैले कति तस्बिरहरू देखेको छु, बेलुका आमा भित्रै कारागारमा हुन्छ, बिहानै बच्चालाई लिएर गएर दुध खुवाएर, ब्रेस्ट फिडिङ दुध खुवाएर फर्केर ल्याएको चित्र हेर्नुहोस्। 72 वर्षको आज हरेरामको, उनको आमाको आँखा दृष्टि गुमिसक्यो, प्यारालाइसिस भइन्, कत्रो टर्चर दियो एउटा चाहिँ केसले, एउटा फटाले टर्चर दियो। आज अलिकति उहाँ थोरै थोरै भए पनि हरेरामले मैले अलिकति आशा प्राप्त गरेको थिएँ।
तर यो सर्वोच्चले मेरो सर्वोच्चप्रतिको मेरो आस्था नै सबै खत्तम गरिदियो भनेर उहाँले पटक पटक भन्नुभयो।
होइन, मेरै कार्यक्रममा आएर बोल्नु भएको छ उहाँ अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा हरिरामजी, होइन?
हो हो हो, कस्तो सेन्टिमेन्ट, कस्तो मानवीयता।
मैले त त्यहाँ पनि बहस गरेको छु नि त। सुन्नुहोस् न, तर पनि मेरो भनाइ के भन्दा कृष्णजी, अहिले मुद्दाहरू उठान भइरहेछन्।
हो हो
उहाँले भन्नुभयो प्रधान न्यायाधीशलाई अथवा यो फैसला गर्ने न्यायाधीशलाई कानुनी रूपमा पनि संवैधानिक रूपमा पनि महाभियोग लगाउन सकिँदैन।
हो, सकिन्छ, एकदम सकिन्छ, 100%।
उहाँले भन्नुभयो सकिँदैन।
किन कसले भन्नु सकिँदैन? संविधानले दिएको धारालाई प्रयोग गरेर 101 को 2 धारामा संवैधानिक परिषदका व्यक्तिहरू, प्रमुखहरू, न्यायपालिकाका
होइन, उहाँको कार्यक्षमतामाथि त प्रश्न उठेको छैन नि त अहिले।
जेसुकै भए पनि सभासद संसद सदस्यले 2/3 यसमा प्रश्नै छैन।
सक्छ सरोज गिरीजी?
यो प्रश्न उठिसक्यो।
मैले अघि पनि भने फैसलालाई कुनै एउटा मुद्दामा गरेको फैसलालाई लिएर महाअभियोग लगाउनु भयो भने न्यायपालिका सकिन्छ।
होइन, ठ्याक्कै भन्नुहोस् न, कुरा त आयो नि त, अब बहस त सुरु भयो नि त,
यो एउटा होइन, यो त एउटा प्रतीकात्मक हो ऋषिजी।
मुद्दाको फैसलालाई टेकेर महाअभियोग लगाउन पाइँदैन, फैसलालाई टेकेर महाअभियोग लगाउन पाइँदैन। तपाईँले के भनेर महाअभियोग लगाउनुहुन्छ?
उसो
के भनेर लगाउने?
के भनेर लगाउनुहुन्छ?
भए म एउटा हत्या गरिदिन्छु कसैको, मैले एउटा मात्रै हत्या गरेको हुँ, मलाई मार्न जेलमा हाल्न पाइँदैन कारागारमा भनेर भन्न मिल्छ? उहाँले त कानुनको हत्या गरिदिइसक्नुभयो।
होइन, उदाहरण चाहिँ अलि मिल्ने दिउँ मित्र, होइन? कुरा के हो भने हामी न्यायपालिका बचाउने कि नबचाउने, हामी जनताका अधिकारहरूलाई संरक्षण गर्ने कि नगर्ने,
है, न्यायपालिका बचाउनु पर्छ है। आजको दिनमा हाम्रो देशमा कार्यपालिका,
न्यायपालिका स्थापित होस्।
हामी समग्र न्यायपालिकालाई नै ध्वस्त बनाउने कि न्यायपालिका बचाउने, त्यो लास्ट रिजोर्ट हो क्या न्यायपालिका भनेको।
व्यवस्थापिका, न्यायपालिका कुरा गर्दाखेरि बचाउनु पर्छ।
हामीले एउटा कुरो के बिर्सनु हुँदैन भने
पिपुलको लास्ट रिजोर्ट हो क्या, पिपुलको लास्ट रिजोर्ट हो। त्यो लास्ट रिजोर्टलाई पुनर्संरचना हुनुपर्छ।
कृष्ण प्रसादजीको जुन प्रश्न आएको छ नि त सरोजजी, आज गीता ढकाललाई जसरी हत्या गरियो, जसरी काटियो, जसरी लगेर छ नि दाह संस्कार गरियो नि, कुनै पनि नेपालीले त्यसलाई सहन सक्दैन क्या।
म भन्दैछु, यहाँ सुन्नुहोस् न। हो, सक्दैन, म पनि सहन सक्दिनँ
त्यो सब्जेक्ट सेन्टिमेन्टको।
कुनै पनि मानवले त्यसो गर्दैन क्या, त्यो दानवले गर्यो भन्ने चर्चा छ आज।
त्यो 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 यहाँ सुन्नुहोस्, होइन, त्यो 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 त्यो
अनि फेरि उहाँ भन्दै हुनुहुन्छ त्यो एउटा कारणले गर्दा महाअभियोग लाउनु हुँदैन भन्दै हुनुहुन्छ।
यहाँ सुन्नुहोस्, त्यो मैले भन्न खोजेको त्यो के कुरा के हो भने नि, 188ले के भन्छ पढ्नुभयो नि, 188ले हो।
अलि प्रश्न भनिदिनुहोस् ल। 188 अहिले पढेर सुनाइनँ मैले, यहाँ चित्तले 188 फेरि पढेर सुनाइन्छु, हेर्नुहोस् यहाँ सुन।
म म म
सर्वस्व सहित जन्मकैद जन्मकैद गर्नुपर्ने भएका मुद्दामा साबिक ठहरे पनि इन्कार गर्ने हाकिमको चित्तले भवितव्य हो कि भन्ने हुनेसम्म देखेमा चित्तले देख्यो।
होइन, त्यो थाहा छ, उहाँलाई पनि थाहा छ त्यो।
उहाँको चित्तले आज देशभरि 32,000 भन्दा बढी ज्यान केसका मानिसहरू जेलमा कारागारमा बसेका छन्, तिनीहरूको चित्तले देखेको छैन। उहाँको चित्तले रञ्जन कोइरालाले मात्र कसरी देख्छ?
मेरो कुरा के हो भने नि, ठिक छ, मैले के भने यदि त्यो फैसला गलत रहेछ भने तपाईँ सुध्रिने ठाउँ छ त, अझै सच्चिने ठाउँ छ त, यदि रहेछ भने म एब्सोल्युटली यो राइट हो यो रङ हो भन्ने पक्षमा छैन क्या। सर्वोच्च अदालतको फैसलालाई तपाईँले यो राइट हो यो रङ हो अथवा यस्तो हुनुपर्थ्यो भनेर आङ्कलन गर्ने भन्दा पनि अदालतको डिसिजनलाई अहिले स्वीकार्ने हो। त्यो संविधानमा पनि लेखिएको छ कि छैन? अदालतका सर्वोच्च अदालतको आदेश अन्तिम हुनेछ भन्ने, सर्वोच्च अदालतको फैसला अन्तिम हुनेछ र त्यो सर्वोच्च अदालतको फैसला वा निर्णयलाई सबैले मान्नुपर्नेछ भनेर संविधानमा लेखियो नि, लेखियो कि लेखिएन हो। अब यसरी हेर्नुहोस् न, यदि त्यसरी लेखिएको छ भने अहिलेलाई तपाईँले यसमा विरोध गर्ने, प्ले कार्ड बोक्ने, ढुङ्गामुढा गर्ने, नारा जुलुस गर्ने भन्दा पनि यसको विधि र प्रक्रिया के हो, विधि र प्रक्रिया जनतालाई बुझाउनु पर्यो।
तर सरोज गिरीजी, पछिल्लो समय नेपालकै न्यायालयको इतिहासको कुरा गर्दाखेरि
यहाँ सुन्नु,
हो
प्रधान न्यायाधीशले गरेको निर्णयको विपक्षमा पुनरावलोकन गरेर जानुपर्ने अवस्था त सिर्जना भयो नि त।
भयो, एकदम भयो, एकदम भयो, एकदम।
विगतमा भएको थियो, ठ्याक्कै भन्नु तपाईँ।
अदालतमा यहाँ प्रधान न्यायाधीश भनेको नि, प्रधान न्यायाधीश, प्रधान भन्ने शब्द समग्र अदालतको त्यो एडमिनिस्ट्रेसन सञ्चालन गर्नको लागि त्यो हेड हो। तर मुद्दामा बसिसकेपछि यहाँ सुन्नुहोस् न, यहाँ हो, तर मुद्दामा कुनै एउटा निर्णयमा निर्णय गर्न बसिसकेपछि कोही प्रधान न्यायाधीश हुँदैन, सबै दुवैजना न्यायाधीश हुन्छन्, दुईजना, तिनजना, पाँचजना, 19जना समेत बसेर निर्णय भयो र ती सबैको के हुन्छ, समान हैसियत हुन्छ, समान भूमिका हुन्छ, समान अधिकार हुन्छ।
होइन, न्यायपालिकाको प्रमुख त प्रधान न्यायाधीश हो नि त।
प्रधान न्यायाधीशको कुरा मात्रै होइन, सबै न्यायाधीशहरू त्यो समान हुन्छ। अब कुरा कहाँ आयो भने प्रधान न्यायाधीशकै निर्णय चाहिँ गलत, प्रधान न्यायाधीशकै निर्णय रिभ्यू भन्नुभयो नि, प्रधान न्यायाधीशको निर्णय रिभ्यू होइन क्या, अदालतले सर्वोच्च अदालतले गरेको निर्णय रिभ्यू हुन लागेको हो। यो निर्णय धेरै मुद्दा उल्टेका छैनन्, रिभ्यूबाट उल्टेका छन् कि छैनन्, छन् कि छैनन् भन्नुहोस् न, रिभ्यूबाट उल्टेका छन् कि छैनन्?
यस्तो केस छैन, यस्तो केस छैन।
होइन, हो, लोकमान सिंह कार्कीको मुद्दा रिभ्यूबाट उक्लेको होइन, ज्यान मारेको चाहिँ रिभ्यू हुने अरू नहुने भन्ने होइन क्या।
देखाउनुहोस् कुनै एउटा केस। लोकमान सिंहले ज्यान मारेन, सुन्नुहोस्,
रिभ्यू होइन, तपाईँले अदालतको प्रक्रिया धेरै भावुक सेन्टिमेन्टल, मलाई पनि, म पनि हुन्छु सेन्टिमेन्टल हुने कुरा आफ्नो ठाउँमा छ, चित्त दुख्छ, मन मर्छ, स्वाभाविक रूपमा हो।
जीवन नै रहँदैन भने अर्को के कुरा गर्नुहुन्छ?
अझ उहाँ त एकजना अभियन्ता नै हुनुहुन्छ, हामी पनि अभियन्ता हौँ, सामाजिक अभियन्ता, हामी पनि सोसल इन्जिनियर नै हौँ। हामी पनि सबै कुरा राम्रो हुनुपर्छ, असल हुनुपर्छ। कुदृष्टिले, कुनियतले, बदनियत राखेर कुनै पनि प्रभावमा पारेर, अनुचित प्रभावमा परेर फैसला हुनु हुँदैन, निर्णय हुनु हुँदैन, डिसिजन हुँदैन भने यहाँ सुन्नुहोस्, प्रमाणित गर्नु पर्यो नि।
बदनियत राखेर प्रधान न्यायाधीशले निर्णय गरेको होइन। त्यसो भए ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यसो भए बदनियत राखेर निर्णय गरेको हो भने, भ्रष्टाचार गरेर निर्णय गरेको हो भने, घुस खाएर निर्णय गरेको हो भने त्यो त यहाँ घुस खाइस रञ्जन कोइराला र प्रधान न्यायाधीशको खाता चेक गरे भयो नि त।
न्यायाधीशले
त्यसो भए मैले भन्न खोजेको कुरा के हो भने विधानमा टेक्ने विधि र प्रक्रियाको कुरा गरौँ।
त्यता नजाउँ, त्यो कन्सिल भनेका भित्रका कुराहरूमा न, तर एउटा कुरो
एउटा मुद्दामा फैसला गरेको आधारमा समग्र न्यायपालिका नै दोषी, न्यायपालिकाप्रति जनआस्था। म आम नागरिकलाई तपाईँको टेलिभिजन, तपाईँको रेडियोबाट के अनुरोध गर्छु, के आग्रह गर्छु भने तपाईँ अदालतबाट न्याय पाइन्छ, आउनुहोस् अदालत, अदालतप्रति विश्वास गर्नुहोस्, अदालतप्रति भरोसा गर्नुहोस्। हो, यो मुद्दा, यस्ता कैयौँ मुद्दा, अनेकौँ मुद्दाहरूबाट नागरिकलाई परेको हुनसक्छ कि अब अदालतबाट न्याय पाइँदैन, पैसा हुनेले मात्रै अदालतमा न्याय भनेको किन्न पाइन्छ, किन्न पाइन्छ, धनीहरूले हो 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 सुनिएको छ, सुनिएको छ, सुनिएको छ, त्यो नसुनेको होइन।
ठुल्ठुलो मुद्दाहरू उल्टिँदाखेरि आर्थिक चलखेल हुन्छ भन्ने पनि धेरै कुरा सुनिएको छ है, बाहिर पनि आएको छ।
त्यही भएर हामी भन्दैछौँ, त्यही भएर हामी के त्यही भएर के भन्छौँ हो हो त्यही भएर हामी के भन्दैछौँ भने न्यायाधीशको सम्पत्ति पनि छानबिन गर, न्यायाधीशको सम्पत्ति छानबिन गर, न्यायाधीशले गलत न्यायाधीशलाई कारवाही गर
न्याय पनि पैसामा बिक्री नहोस्, मेरो चाहिँ त्यो कुरा हो। सरोज गिरीजी खोइ छानबिन भएको त शेरबहादुर तामाङले हिजो यहाँ आएर भन्नुभयो, म कानुन
फौज,
गर्नु पर्यो। त्यो हो हो हामी अभियन्ताले त्यो भन्नु पर्यो, विधि र विधान अनुसार जाऊ, न्यायाधीशको सम्पत्ति छानबिन गर, राम्रा मान्छेलाई न्यायाधीश नियुक्त गर।
मन्त्री हुँदाखेरि मैले ल्याएको थिएँ, तर मैले पद छोड्नु पर्यो।
तपाईँ जतिसुकै रामायण सुनाउनुहोस् मलाई, यो अहिलेको रञ्जनको विषयको केसलाई लिएर 3 करोड जनताले हेरिराखेका छन्। यो काहीँ पनि, यो कुनै पनि तरिकाबाट पनि किञ्चित मान्छेले यसमा सन्तुष्टि हुने ठाउँ छैन। समाजमा स्थापित नियम परिपालन गर्नुपर्छ, फौजदारी कानुनका न्याय र सिद्धान्तहरूलाई अवलम्बन गरिनुपर्छ। न्यायाधीशले कवि या लेखक जस्तो, शायर जस्तो बनेर मेरो चित्तले यस्तो बुझ्यो भनेर त्यहाँ कविता लेखेर प्लेटोले भने जस्तो कवितामा कहिल्यै पनि भावना बग्नु हुँदैन राज्यमा भने जस्तो कवितामा बगेर कुनै पनि निर्णय गर्नु यो त्रुटिपूर्ण हो। यो त्रुटिपूर्ण निर्णयलाई सच्याइनुपर्छ। यो सच्याउनको लागि सबैभन्दा पहिला मैले अघि भने जस्तै न्यायाधीशले भोलि नै राजीनामा दिनुपर्छ। उहाँले दिनु भएन भने फुल बेन्चमा जान्छ, फुल बेन्चको भरोसा छैन, भोलि जे पनि हुनसक्छ, यहाँ त जे पनि हुन सक्ने स्थिति आइसक्यो, जनता जाग्छन्।
उहाँले गम्भीर कुरा उठाउनुभयो, फुल बेन्चको भरोसा छैन भन्नुभयो। यसको मतलब उहाँलाई न्यायपालिकाप्रति आस्था र विश्वास छैन।
100% हामी भन्न सक्दैनौँ नि आज
कुन मुद्दामा 100% हुन्छ? कुन चाहिँ मुद्दामा 100% हुन्छ? ल भन्नुहोस् न त।
यो विषयमा। अब हामी भन्न सक्, किनभने सुरुको अदालतले फैसला गरिसकेको विषयवस्तु कानुनमा प्राय के हुन्छ भने
त्यसो भए कुन चाहिँ मुद्दा 100% हुन्छ? होइन, एउटा कुरा नि तपाईँले गलत विषयमा बहस गर्नु भन्छु म आज। किन भन्नुहोस् न, अदालतमा मुद्दा विचाराधीन छ, यो फैसला ठिक कि बेठिक भनेर तपाईँ सोध्दै हुनुहुन्छ। यो भएन, यो भएन, यो भएन।
रञ्जन छुटिसकेका छ कि छैन भनिदिनुहोस् त।
किनभने यो मुद्दा ठिक भयो कि भएन भनेर रिभ्यूमा कतिपटक भन्ने, रिभ्यूमा गएको छ।
रञ्जन कहाँ छ अहिले? आज रञ्जन
यहाँ सुन्नु न,
भागेर कुनै देश गयो भने राज्यले
रिभ्यूमा गएको छ, रिभ्यूमा गइसकेपछि अब फुल बेन्चले, त्योभन्दा माथिल्लो बेन्चले समेत खोइ के निर्णय गर्छ। त्यसो भए अदालत भन्ने संस्थाप्रति भरोसा किन राख्ने त? खोइ के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ।
उहाँले हत्या गरिसक्नुभयो, हत्या गरिसकेपछि
त्यो हत्या गरेको कुरा ठहर गरेको छ नि, हत्या गर्नुभयो, उहाँ दोषी हो, उहाँ निर्दोष होइन, उहाँ दोषी हो, उहाँ
होइन न्यायको चाहिँ हत्या गरिदिनु भयो प्रधान न्यायाधीशले।
कसरी न्यायको चाहिँ हत्या गर्नु प्रधान न्यायाधीशले?
अपराधी भनेर करार भइसकेको छ, अपराधी करार भइसक्नु भएको छ नि रञ्जन कोइराला।
20 वर्ष सजाय सुनाएको हो कि होइन? अहिलेसम्मको अदालती अभ्यास के छ भनेपछि जिल्ला
होइन, प्रधान न्यायाधीशले गरेको राम्रो कुराको पनि त बखान गर्नुहोस् न।
राम्रो कुराको त हामी कुनै तपसिलका विषयमा गरौँला।
चमत्कारी काम गरौँ भने तपाईँले भन्नुभएको थियो सुरुमा प्रधान न्यायाधीश वा वा भनेर चोलेन सम्झे जमाना भनेर सबैले भनेको थिए, सडकदेखि लिएर राजनीतिक पार्टीहरूले राजस्व उठाउनको लागि उहाँले खेलेको
तपाईँले 20औं वर्ष
होइन,
भूमिका।
तपाईँले 20औं वर्ष
यस्तो कुरा नि, न्यायाधीशले न कहिले चमत्कारिक काम गर्छ, न्यायाधीशले चमत्कारिक काम गर्ने पनि होइन।
यो के हो त? अनि यो चाहिँ के हो, कस्तो काम हो?
यहाँ सुन्नु न, न्यायाधीशले एउटा हामीले त अदालतप्रति हाम्रा, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, हामीले बोल्ने भाषाले, हाम्रा विचारले, हामीले गर्ने टिप्पणीले अल्टिमेटली के गर्नुपर्छ भने न्यायपालिकाप्रति आस्था बढाउन सहयोग गर्नुपर्छ।
आज देशभरिका पत्ता पत्ता हल्लेका छन्।
होइन, आस्था बढाउनै पर्छ, मेरो आग्रह छ न्यायपालिकाप्रति।
न्यायालय अब छैन है, अब छैन, अब न्यायपालिका भन्ने शब्द छैन, तिमी नआऊ, तिमी नआऊ, अब न्याय पाउँदैनौ भनेर होइन।
होइन, हामी जाने न्यायपालिकामै हो, न्यायको लागि पीडित जनताहरू जाने कहाँ भन्दा न्यायपालिका हो।
गल्ती कमजोरी छन्, मुद्दा फैसलाको सन्दर्भमा गल्ती र कमजोरी छन्, फैसलाबाटै ती सचिन्छन्, त्यही नै हो। त्यो अन्तिम विधि पनि त्यही हो, विधि पनि त्यही हो।
उहाँले भन्नु फुल बेन्चको पनि भरोसा छैन भन्नुभयो नि त उहाँले। सरोजी, तपाईँ त्यसमा के भन्नुहुन्छ?
यसको मतलब के हो भने उहाँलाई न्यायपालिकाप्रति विश्वास छैन भने हो।
अब विश्वास रहेन, अब विश्वास रहेन।
एउटा नागरिकको हैसियतले उहाँलाई म सम्मान गर्छु। एउटा नागरिक उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, अधिवक्ता भए पनि आफ्नो विचार राख्न पाउनुहुन्छ, उहाँलाई लागेको कुरा राख्नु स्वाभाविक हो, उहाँले राख्नुहुन्छ, म उहाँलाई सम्मान गर्छु।
तर उहाँ त अधिवक्ता हो नि त,
मलाई कसैको पृष्ठपोषण
कुरा के हो भने नि, यहाँ सुन्नु
गरेर मलाई न्यायाधीश हुनु पनि छैन,
न, कुरा के हो भने नि, कसैको पृष्ठपोषण गरेर न्यायाधीश हुनु पनि छैन, कसैको आलोचना गरेर चाहिँ तपाईँको अभियन्ता हुनु पनि छैन। कुरा के हो भने विधि र विधान स्थापित गरौँ हामी, विधि र मूल्य र मान्यता स्थापित मूल्य र
मूल्य र मान्यतामा तपाईँ विधि
यो त
मान्यताको
विधान,
मान्छु, यो त ठिक छ,
सम्मान गर्नु सक्नुपर्छ।
त्यसमा तपाईँ दुवैको सहमति छ होइन?
कार्य अदालतको प्रक्रिया विधि विधान न्याय प्रक्रियामा छैन छैन छैन, हुनु पनि हुँदैन।
न्याय सिद्धान्तमा तपाईँहरूको विमति छैन, न्याय प्रणालीमा छैन,
यहाँ सुन्नुहोस्, तपाईँले जोली LLB 2 film हेर्नुभयो कि हेर्नु भएन?
हेरियो हेरियो,
नहेरेको भए म तपाईँलाई हेर्न सुझाव दिन्छु। त्यहाँ के भन्छ भने न्यायाधीशले अन्तिममा के भन्छ भने आज पनि हिन्दुस्तानको कुनै ठाउँमा दुईजना बिचमा झगडा पर्यो भने उसले के भन्छ, कुनै एउटा पक्षले के भन्छ भने I will see you in the court, म तँलाई अदालतमा भेट्छु, म तँलाई।
ठिक छ। म अन्तर्राष्ट्रिय दृष्टान्तहरू दिने हो भने यहाँ तपाईँको समयले सुन्नु,
त्यसो हो भने अदालतमा त्यो किन भनेको भने त्यो यहाँ सुन्नु, त्यो किन
छैन, समय सकिहाल्छ।
तपाईँको समय सकिसक्यो।
भनेको भने यहाँ सुन्नु, त्यो किन भनेको भने न्यायालयप्रति विश्वास छ भनेर भने हो नि।
अन्तर्राष्ट्रिय, एक मिनट, अन्तर्राष्ट्रिय अब सकौँ एकछिन, ठिक छ।
हामीले विश्वास जगाउने हो, न्यायालय हो विश्वास जगाउँ, आशा गरौँ, किनभने भोलि तपाईँलाई पर्छ, मलाई पर्छ, सबैलाई पर्छ।
विश्वास जगाउँ आजबाट, कमी कमजोरी छ भने सुधारौँ।
अन्तर्राष्ट्रिय दृष्टान्त दिने हो भने मसँग धेरै छन्, तर
अल्टिमेट सोर्स हो है, अल्टिमेट रिजोर्ट हो। हामीले कुनै पनि बहानामा न्यायालयमाथि आक्रमण गऱ्यौँ भने भोलि आफू पर्दा कुवा कुवा रुनु बाहेक विकल्प छैन।
सरोजजी एकछिन, अब उहाँलाई म कन्क्लुड गर्छु है,
भोलि नागरिकका अधिकारलाई हामीले बचाउन सक्दैनौँ, बचाउन सक्दैनौँ,
कन्क्लुड गरौँ है, ठिक छ। म अब अन्त्यमा निष्कर्षमा जाउँ है। अन्तर्राष्ट्रिय दृष्टान्तहरू तपाईँले दिए जस्तो दिने भने यहाँ वर्षौँसम्म दिइराखे पनि त्यो सकिँदैन है। एक दोस्रोमा के भने हामी अझै पनि स्वच्छ स्वतन्त्र न्यायपालिका हुनुपर्छ, कानुनको आँखामा हरेक नागरिकहरू बराबर हुनुपर्छ। कुनै बदमासहरूको पहुँच, पैसा, रकम र कसैको
हुनु हुँदैन, स्वाभाविक कुरा हो।
प्रभावले न्यायालय जस्तो एउटा पवित्र संस्था त्यो विचलित भएर नजाओस्। यस्तै हो भने भोलि यो सर्वोच्च अदालत लगायतका अदालतहरूलाई फालेर अब त्यहाँ फुटबल ग्राउन्ड बनाउनुपर्छ, त्यहाँभन्दा अरू केही छैन।
हामीले के हो कुरा के हो भने आम न्यायपालिकामा पुनर्संरचना जरुरी छ, न्यायपालिकालाई स्वतन्त्र राख्न जरुरी छ।
ठ्याक्कै हो, सकियो।
यो नागरिकको तहबाट यस्ता खालका टीका टिप्पणी आउनु दुर्भाग्यपूर्ण हो। यो अवस्था न्यायालयबाट सिर्जना भयो भने भोलि मान्छेको नागरिकको अधिकार कहीँबाट पनि संरक्षित हुन सक्दैन। त्यस कारणले नागरिकका अधिकार कुण्ठित नगरौँ।
Thank you so much. नमस्कार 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 नमस्कार।
एकदम राम्रो कुरो। नमस्कार।
धन्यवाद।